साथीहरूले युज गर्न भन्ने टाइमको रेन्जिङलाई भेट्नुभयो भने चाहिँ?
गर्थेन, यस्तो हुन्थ्यो भनेर, किन त्यो एडिक्सनको हेल नि मलाई घरिघरि झेल्नु छैन।
के सम्झाउनुहुन्थ्यो उसलाई?
त्यति बेला अब अप्ठ्यारो कुरा है यो, किन भन्दाखेरि कोही दुखी मान्छेलाई देख्दाखेरि मैले गएर सम्झाउँदाखेरि कोही बेला उसको सुन्ने क्षमता पनि हुँदैन नि त। अच्छा, कोही बेला हुन्छ नि मान्छेलाई सुनाउनेमा होइन, सुनिदिने मान्छे चाहिरहेको हुन्छ क्या। कति बेला हुन्छ हामी चाहिँ जसलाई पनि अलिकति त्यो स्याड देख्छ गएर एकदम सम्झाउनु थाल्छ, या उसले के के गर्दाखेरि उसलाई सम्झाउनु कोसिस गरिहाल्छ कि, तर कोही कोही बेला चाहिँ सुनिदिनु पनि पर्दो रहेछ क्या, उसको के छ भनेर नि। अन्त म चाहिँ सायद भेटेको भए सुनिदिन्थेँ पहिला क्या। अन्त मैले भेटेँ मेरै एजको जस्तो कतिले त्यस्तै इमोसनली भएको, र उनीहरूलाई मैले जब बात मार्दाखेरि उनीहरूले पनि सेम भने क्या, उनीहरूले पनि त्यही मेरै बाटो सोचिरहेको थिएछ। म रङ भन्छु, केटी मान्छे हो, आफूलाई प्रुफ गर्नु छ भने चाहिँ आफूलाई ग्रो गरेर देखाऊ, एडुकेसनमा इन्भेस्ट गर होइन, पैसा कमाऊ, फाइनेन्सियली इन्डिपेन्डेन्ट हो, यस्तो यस्तो राम्रो पोस्टहरूमा बरु काम ट्राई गर। सो काहीँ न काहीँ मेरो अब्सेसनलाई चाहिँ त्यहाँ हाल, रङ वेमा चाहिँ नजाऊ भनेर क्या म्यासेज चाहिँ दिने काम हो हाम्रो है, तर गर्नु नगर्नु चाहिँ इन्डिभिजुअलमाथि हो। त्यो चाहिँ अब त्यति चाहिँ म अझै पनि म्यासेज दिन्छु यङ्स्टरहरू कतिजना भेट्छु नि, एज छ होइन, त्यो एज फेरि फर्केर आउँदैन। त्यसलाई चाहिँ अब आफूले अहिले नै त्यो कुरालाई रियलाइज, किनभने जब म त्यो एउटा एजमा म सेन्टर गएको थिएँ होइन, त्यति बेला मसँग अरू पनि थिए नि त, दुई तिनजना खसे पनि मसँग ट्रिटमेन्ट बस्नेहरू होइन, एक दुईजना रिल्याप्स पनि भयो। एट the 40 plus 50 प्लसमा पनि कोही रिकभरीमा आयो, तर उनीहरूले पनि त्यही रिग्रेट गर्छ नि त। त्यो टाइममा बुझेको भए मैले के के गर्नु सक्थेँ होला, त्यो मेरो 20-25 वर्ष चाहिँ मैले अप एन्ड डाउन रिल्याप्स हुँदै होइन, रिकभरी रिल्याप्स गर्दै बिताएँ भने उनीहरूलाई पनि त्यो रिग्रेट छ नि त। जस्तै मैले अघि भनेँ नि, मेरो 5-6 वर्षको जुन चाहिँ त्यो कलेज लाइफ थियो, त्यो एउटा एज थियो नि, त्यो मलाई अझैसम्म रिग्रेट लाग्छ नि त, किन त्यो लाइफ मैले जिउनु पाएन नि त, ब्ल्याङ्क भयो क्या मेरो उयसबाट नै। त्यस्तो कुरा चाहिँ लाइफमा हुन्छ भनेर चाहिँ हामीले जति सक्दो चाहिँ अब यङ्स्टरहरूलाई चाहिँ त्यो म्यासेज चाहिँ दिन्छ क्या। अब वुमेनलाई लिएर चाहिँ जुन चाहिँ डिस्क्रिमिनेसन र स्टिग्मा छ नि यो सब्सटेन्स युजमा लिएर, कम्पेयर टु मेल डबल नै हो क्या। किन हाम्रो सोसाइटी चाहिँ यस्तो छ नि, अब केटाहरू चाहिँ मातेर नालीमा लडे पनि उनीहरूलाई केही छैन, तर केटीहरूलाई चाहिँ अलिक अप्ठ्यारो देख्छ नि त। फेरि काहीँ न काहीँ यसो हेऱ्यो भने नि, म पनि जब अब हाम्रोमा त्यति छोराछोरी त छुट्याउने उयो त छैन, प्रथा छैन अब सिक्किममा, आफूले एक्सपिरियन्स अब आफ्नो पर्सनल हेर्दा, किनभने एडुकेसन खानु लाउनुमा हामीलाई पनि छोराछोरी भनेर घरमा कहिले पनि छुट्याएन क्या। तर एउटा छोरीमा चाहिँ एउटा डिसिप्लिन चाहिँ हुन्थ्यो कि यति बजी आइपुग्नु पर्ने टाइममा घर होइन। छोरी मान्छेमा एउटा बाउन्ड्रिज छ नि त हाम्रो है, हाम्रो कल्चर हाम्रो सबै त्यही खालको छ नि त, एउटा बाउन्ड्रिज चाहिँ हुन्छ। तर काहीँ न काहीँ एडिक्सनमा चाहिँ हामीले त्यो पार गरिदिएको क्या। त्यो पार गर्दाखेरि चाहिँ त्यही कारण होला अहिलेसम्म फिमेलमा मैले कतिलाई मोटिभेट गर्छु कि हामीले पनि एउटा सोसाइटीमा फिमेलको लागि गर्दाखेरि एउटा रिकभरिङहरूको हुन्छ नि, हतपत आउँदैन कि चाहिँ उनीहरूलाई, उनीहरू आफै अघि भने जस्तो उनीहरू आफै त्यो सेल्फ स्टिग्मामा अझै डबल भएरै बसिरहेको हुन्छ। कतिजनाको फ्यामिलीले दिँदैन होइन। अब जस्तै कम्पेयर गर्ने भने तपाईँले आज इन्टरभ्यू लिन्छु भनेर मेलको गर्नुभयो भने 10जना पनि पाइहाल्छ, केटीहरू मुस्किलले पाउँछ, आउनै त मान्दैन होइन। अन्त यो चाहिँ छ है। अन्त अब हाम्रो इन्डिया हो, केटीलाई लिएर धेरै प्रथाहरू नै छ होइन, जुन चाहिँ कुरा चाहिँ हामीले होइन पनि भन्नु सक्दैन। अन्त यसमा चाहिँ फिमेलमा चाहिँ मलाई पनि त्यही लाग्छ, स्टिग्मा पनि बेसी छ, डिस्क्रिमिनेसन पनि हुन्छ होइन। त्यसले गर्दा पनि होला ट्रिटमेन्ट सेन्टरतिर पनि यसो हेर्नुहोस् कि त्यहाँनिर नभनेको मेल 80 पेसेन्ट छ अरे भनेपछि फिमेल त्यहाँ कम्तीको पनि 10जना 7जना, 80को 80 फिमेल भएको रिह्याब कहीँ देख्नु भएको छ? छैन नि। अब मैले अहिले फिमेल रिह्याब स्टार्ट गरेको छु होइन, तर पेसेन्ट यसो हेऱ्यो भने महिनामा 2जना, बेसी आयो भने 5जना बस। यता मेलमा हेऱ्यो भने महिनामै 20जना 30जना आइरहेको हुन्छ प्रायः रिह्याबमा, फेरि मेल रिह्याब बेसी छ। अन्त काहीँ न काहीँ सबैले भन्छ नि अहिले त केटीहरू पनि पुरा बेसी भएको छ ड्रग युजरहरू भनेर क्या, सानो सानो रुम छ, धेरै छ, कहाँ चाहिँ जाँदैछ अन्त उनीहरू ट्रिटमेन्टको लागि?
होइन, न हामीले त्यो खालको ओपन अप उनीहरूलाई देख्छ है। ट्रिटमेन्ट त आयो भने त यहाँनिर 12वटा जति रिह्याब छ हाम्रो सिक्किममा। 12वटा रिह्याबमा तिनवटा रिह्याबले त फिमेल राखेर चलाउँछ, त्यही पनि हुँदैन। सबैजनाकोमा त त्यस्तो पैसा छैन होला कि जो चाहिँ बाहिरै गएर ट्रिटमेन्ट लिने। अन्त त्यो देख्दा पनि त्यही लाग्छ कि फ्यामिली सपोर्ट पनि पाउँदैन फिमेलहरूले हतपत केही ट्रिटमेन्ट जानु भनेर, होइन। र अर्को कुरा चाहिँ त्यसले गर्दा यसमा चाहिँ फिमेलहरू चाहिँ मलाई चाहिँ नि कोही कोही बेला यही स्टिग्माले गर्दा नै एउटा साइलेन्ट किलर जस्तो लाग्छ। अब न उनीहरूले ओपनली ट्रिटमेन्टमा आउनु सक्छ, न हेल्प माग्नु सक्छ, न त्यो खालको उनीहरूकोमा सपोर्ट हुन्छ। त्यतिकै त्यो हुन्छ नि, एउटा साइलेन्ट किलर जस्तै भएर नै लास्टमा काहीँ न काहीँ, भन्नु पनि के भन्नु, अप्ठ्यारो पनि लाग्छ। किन मैले मेरै साथीहरू देखेँ, पहिला पहिला म ट्रिटमेन्ट सकेर आउँदा कतिपल्ट मैले उनीहरूलाई मेसेज गरेँ, यो ट्रिटमेन्ट यस्तो उस्तो भनेर कि, त उनीहरूको फ्यामिलीले उनीहरूलाई सपोर्ट गरेन क्या। सो आफ्टर 2-3 इयर्स कोही ओभरडोज भएर मऱ्यो, कोही सुसाइड गरेर मऱ्यो, होइन। अन्त त्यो देख्दाखेरि चाहिँ त्यो केसेसहरू स्टिल गोइङै छ क्या। मान्छेले अब त्यसलाई चाहिँ के भन्छ, लाइटमा चाहिँ लिँदैन नि त। अन्त फिमेलमा चाहिँ त्यही छ हौ। यो स्टिग्मा र डिस्क्रिमिनेसनले बेसी डेथ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो।
आजकल के गर्नुहुन्छ?
अहिले चाहिँ म तपाईँको एउटा टार्गेट इन्टरभेन्सन प्रोग्राम भनेर छ, जुन चाहिँ harm reduction programme भन्छ, यही ड्रग युजर कम्युनिटीलाई लिएर त्यो प्रोजेक्टमा एज अ प्रोजेक्ट म्यानेजर काम पनि गर्छु। र 3 इयर्स भयो निवासा भनेर एउटा हामीले फिमेल रिह्याब स्टार्ट गरेको छौँ, होइन। सो त्यो पनि हामीले रन गर्दैछ, चलाउँदैछ। जति सक्दो यही कम्युनिटीसँग नै काम गर्दैछु।
तपाईँले भन्नुभयो रिकभरीको टाइम 20 वर्ष भनेपछि तपाईँको युजिङ टाइम चाहिँ कति?
युजिङ टाइम चाहिँ मेरो अब स्टार्टिङ हेऱ्यो भने चाहिँ गेटवे अफ ड्रग्सहरू भन्छ, त्यो 15, 16, 17देखि स्टार्ट हुन्छ है। तर टोटल्ली मैले डिपेन्डेन्ट भएर खाएको चाहिँ 5 टु 6 इयर्स। मलाई थाहा छैन कि मेरो लाइफको त्यो 5-6 वर्ष कहाँ गयो गयो। कलेज पढ्ने उमेरै बिताएँ। अन्त रिग्रेट चाहिँ मलाई त्यसमा लाग्छ क्या, कलेज पढ्नेहरू देख्दा नि अब मजाले उनीहरू कस्तो होइन हाँसिरहेको एउटा त्यो मुमेन्ट, त्यो एजको उनीहरूले एउटा देख्छ नि त हामीले। अब त्यो चाहिँ मैले मेरो लाइफमा गुमाएँ जस्तो लाग्छ कि, किन ब्याक टु त्यसमा हामी जानु सक्दैनौँ नि त। अन्त त्यो चाहिँ काहीँ न काहीँ पनि कस्तो लाग्छ कि त्यो एज, त्यो जाने कलेज पढ्ने टाइम चाहिँ अब गयो क्या एडिक्सनले गर्दा।
त्यो म्याडम, तपाईँले कति वर्ष भन्नुभयो रिकभरी तपाईँको एज?
अब म 2006को टाइममा ट्रिटमेन्ट गएको, त्यति बेला हाम्रो सिक्किममा फिमेलको रिह्याब भर्खर स्टार्ट भएको थियो, यही सिक्किम रिह्याब 32 नम्बरले, होइन। अन्त त्यहाँदेखि उता नै आएर अब आजको दिनसम्म हेर्दा, यसो हेर्दाखेरि ब्याक टु 20 इयर्स भयो।
रिकभरी।
तर 20 वर्षको जर्नी चाहिँ मैले खालि जस्ट फर टुडेमा काटेको। किनभने अघि भने नि, addiction is a incurable disease भनेको चाहिँ यसलाई हामीले एरेस्ट मात्रै गरेर राख्नु सक्छ भन्ने कुरा छ। र त्यसले गर्दा चाहिँ एउटा सिम्पल मेथड सिकाएको छ है हामीलाई कि भोलिको दिन थाहा छैन, तर जस्ट फर टुडे, आजको दिन चाहिँ तिमी तिम्रो जे पनि मुड अल्टरिङ सब्सटेन्सहरू छ, त्योदेखि चाहिँ तिमी टाढो बस्नु भनेर नि। यसो हेऱ्यो भने बुद्धिज्मकै जस्तो छ नि क्या, one day at a time भनेको जस्तै नि, बुद्धले पनि आजको दिन भिक्षा माग्थ्यो, तर भोलि सोच्थेन नि त। सेम हाम्रो पनि त्यस्तै क्या, आजको दिन भोलि थाहा छैन, भोलि त लाइफमा त्यही हो, फेरि भोलि आउँछ, फेरि जस्ट फर टुडे। अन्त काहीँ न काहीँ त्यो जुन चाहिँ हाम्रो ट्रिटमेन्ट सेन्टरको छ 12 स्टेप्स प्रोग्राम भनेर, based on the just for today yeah one day at a time.
That means you are afraid of relapse?
Relapse चाहिँ फियर हुन्छ, अरूलाई थाहा छैन है, तर काहीँ न काहीँ कोही बेला आफू इमोसनली या मेन्टली ओभरै हामी हुन्छ नि, कोही बेला बेसी काम गरेर पनि या स्ट्रेस भयो या बेसी खुसी भयो या बेसी दुखी भयो, कुनै फेस कुनै एकदमै स्याड भयो, डर लाग्छ। तर यति हो, जहाँ म इमोसनल रिल्याप्स हुँदैछु या म मेन्टली रिल्याप्स हुँदैछु, यति चाहिँ अवेर हुँदो रहेछ हामीलाई क्या। म इमोसनली डाउन छु, म मेन्टली अलिक क्ल्यारिटीमा छुइनँ। सो यो टाइममा चाहिँ म गएर कोहीसँग बात मार्नुपर्छ, सेयरिङ गर्नुपर्छ, होइन? म एक्लै चाहिँ घरमा बस्नु हुँदैन। सो यसमा चाहिँ मैले सेल्फ एफोर्ट हाल्नुपर्छ, म आफूलाई आफूलाई नै मोटिभेट राख्नुपर्छ।
Means you have prevention steps.
Prevention स्टेपमा जानुपर्छ, किनभने कतिले सम्झिँदो रहेछ, अब उसले त 10 वर्ष भयो खानु छोडेको, त्यो मान्छेलाई पनि रिल्याप्सको डर हुँदो रहेछ भन्ने क्या। अन्त अघि मैले भनेँ नि, सायद कतिवटा कुरा हामीले एक्सप्लेन गरेर बताउनु नसक्ला, होइन? तर जसले यो कुरालाई आफू फेस गरेको हुन्छ नि, मैले के भन्नु खोजेको, यो सब्सटेन्स युजर कम्युनिटीले चाहिँ बुझ्छ कि हामी चाहिँ डे बाई डे कतिवटा सिचुएसनमा कोही बेला आफूलाई कस्तो रिस्कमा पाइरहेको हुन्छ, होइन? र त्यो टाइममा, त्यो मुभमेन्टमा चाहिँ आफूले कसरी त्यो चिजलाई क्या अब देखि टाढो बस्नु, किनभने सबैसँग फाइट गर्नु सक्छ अरे नि त मान्छे, तर आफू आफूसँग फाइट गर्नु चाहिँ साह्रो हो नि त। आफूलाई नै सेल्फ कन्ट्रोल भन्ने कुरा सबैकोमा हुँदैन नि त हतपत, हो कि होइन? साह्रो पर्छ नि त कतिलाई। अन्त त्यसमा चाहिँ काम गरिरहनै पर्छ क्या आफूलाई। अन्त त्यही भन्छु कि अब नभनौँ भन्दा पनि यो आफ्नो एउटा एक्सपिरियन्स हो नि त मेरो, होइन? मलाई खानै मन पर्दैन भन्ने पनि होइन, होइन? खानु मनपर्छ भन्ने पनि भन्दिनँ, तर पनि डर चाहिँ त्यही लाग्छ कि कतिवटा कुरामा, सिचुएसनमा चाहिँ अलिक म आफै जोगिएर बस्नुपर्छ। त्यो मोमेन्टमा चाहिँ आफूले मैले रियलाइज गर्नुपर्छ। म पनि फेरि आस्क फर the help. आजको दिनमा हुन त म आफै काउन्सिलिङ दिन्छु अरूलाई, तर मलाई पनि हेल्प चाहिन्छ। यो होइन कि आज म काम गर्दैछु, काउन्सिलिङ दिँदैछु, होइन, तर म चाहिँ यसबाट अब आइसकेँ भन्ने पनि होइन, मलाई पनि हेल्प चाहिन्छ। मैले पनि कसैलाई गएर हेल्प माग्नुपर्छ क्या कोही बेला।
Stories when you look back, आफ्नो बारेमा सेयर गर्दाखेरि कसरी चाहिँ सुरु भयो जस्तो लाग्छ म्याम तपाईँसँग?
मैले कुराकानीमा भन्दाखेरि मेरो स्टार्टिङ चाहिँ इमोसन क्राइसिसदेखि भएको है। किनभने थाहा थियो सानोदेखि नै यो चिज चाहिँ नराम्रो हो भनेर, होइन? गाउँमा देखिरहेको कुराहरू हो नि त, कतिजना युजहरू गर्नेहरू। सो काहीँ न काहीँ लाग्थ्यो कि के भएको यस्तो मान्छेहरू भन्ने कि मेरो पनि सोचाइ थियो उनीहरूलाई लिएर, एउटा नेगेटिभ भनौँ न। तर आफ्नो लाइफमा मैले पनि, म पनि एक दिन यही स्थितिमा हुन्छु भन्ने चाहिँ मैले सोचेकै थिएन, त्यो इमेजिनै नगरेको कुरा क्या। तर सडनली लाइफमा त्यसरी आफ्नो लाइफमा इमोसनली जब म अलिकति मेरो आफ्नो अनस्टेबल भएँ, होइन, सो काहीँ न काहीँ यो चिजले चाहिँ अलिक रिलिफ दिएको जस्तो भयो लाइफमा। तर जब आफूले रियलाइज गर्यो नि, त्यति बेला चाहिँ ढिलो भइसकेको थियो कि म आफै त्यसमा डिपेन्डेन्ट भइसकेको थिएँ, चाहेर पनि त्यो छोड्नै नसक्ने नि। अन्त एकपल्ट त सोचेँ पनि कि आफ्नो लाइफलाई नै बरु एन्ड गरिदिन्छु भनेर कि त्यो पेन, त्यो आइसोलेसन, त्यो खालको आफ्नो डिप्रेसन भनौँ न है। तर काहीँ न काहीँ लाइफमा एउटा टर्निङ पोइन्ट चाहिँ पाउनु सकेँ, जब चाहिँ मैले ट्रिटमेन्ट पाएँ रिह्याबमा।
त्यसमा साथीहरूको केही इन्फ्लुएन्स?
साथीहरूले त अब बिचरा उनीहरूले पनि त्यो इन्टेन्सनमा चाहिँ भनेको होइन होला, होइन? तर इन्ट्रोड्युस चाहिँ साथीहरूकोबाटै भएको कि तैँले यो खान, युज गर्न, होइन, सो तँलाई रिलिफ दिन्छ यो चिजले भनेर नि। अब मैले पनि त्यही सम्झेँ, साँच्चै नै रिलिफ पनि पाएँ सडन एउटा टाइमको लागि। तर अब त्यही नि, सोच्नै सकेन कि बिस्तारै बिस्तारै स्लोली मेरो लाइफमा चाहिँ त्यो चिज चाहिँ कस्तो पाराले अब सेल्फ हार्मपट्टि गइराखेको थियो भन्ने कुराहरू नि। तर एक टाइम चाहिँ मान्छेलाई रियलाइज हुँदो रहेछ कि मैले जे पनि गर्दैछु, होइन, या जे पनि मैले युज गर्दैछु, यो चिजले चाहिँ ब्याक हेर्दाखेरि चाहिँ आफ्नो ड्रिम्सहरूदेखि लिएर आफ्नो कति एज भयो, होइन, र स्पेसली एउटा सेल्फ रेस्पेक्ट भनौँ न, त्यो केही पनि थिएन क्या, सबैमा हेऱ्यो भने जिरो। अन्त फेरि चाहेर पनि आफूले छोड्नु नसक्दा त्यो एउटा फ्रस्ट्रेसन, त्यो रिस क्या। अन्त एन्डिङ चाहिँ त्यही हुँदो रहेछ, अब सुसाइडै एउटा अप्सन राख्ने नि। तर अब लक्किली भन्छु, कसरी एउटा रिह्याब ट्रिटमेन्ट जानु पाएँ। अब त्यहाँ गएर चाहिँ बुझ्नु एउटा म्यासेज के पाएँ भन्दाखेरि it's a disease भनेर क्या, यो चाहिँ एउटा बिमार हो, आफूलाई ब्लेम नगर भन्ने नि। तर अब यो डिजिज कस्तो हो, के हो र कसरी मैले योदेखि चाहिँ आफूलाई निकाल्नु सक्छु भन्ने कुराहरू चाहिँ अब it's deep छ क्या कुराहरू। त्यो टाइममा सायद कतिवटा कुरा अझै मैले बुझ्नु सकेन होला, तर यति चाहिँ थियो कि मैले चाहिँ अब यो चिजदेखि चाहिँ म टाढो बस्नुमा चाहिँ मलाई रिह्याबले चाहिँ धेरै मद्दत गरेको छ, रिह्याबले चाहिँ।
हामीले दुःखको समय देख्यौँ, राम्रो समय पनि फर्केर आयो। तर त्यो बिचमा, त्यो समय फर्किनुभन्दा अगाडि है, let's be specific, as a woman user, सोसाइटीमा कस्तो खालके तपाईँले लाइफ जिउनुभयो त्यो टाइममा?
जब युजिङमा पसेँ म, होइन, जब डिपेन्डेन्स हुँदै त्यति बेला त मलाई सोसाइटी केही मतलबै थिएन, किनभने आफूलाई आफूसँग त मतलबै थिएन भनेपछि सोसाइटीसँग पनि त्यो हुन्छ नि, त्यो गहिरो पाराले सोच्ने, होइन, सोसाइटीले के भन्छ भन्ने त्यो कुरा दिमागमा पनि आएन। तर जब आफ्टर ट्रिटमेन्ट मेरो सक्यो, होइन, त्यति बेला चाहिँ जससँग एउटा क्ल्यारिटी जस्तो भयो क्या माइन्डमा। सबसे ठुलो कुरा चाहिँ अब मैले ब्याक टु म सोसाइटी जानुपर्छ र अब त्यहाँ सोसाइटीलाई चाहिँ मैले कसरी फेस गर्ने भन्ने कुरा नि, त्यो जहिले पनि मलाई भित्रबाट एउटा फियर थियो क्या, डर थियो। त्यहाँदेखि काहीँ न काहीँ त्यसमा मेरो काउन्सिलरले तर मलाई धेरै मद्दत गरेको छ क्या, थ्रु काउन्सिलिङ, होइन। किनभने अघि मैले भनेँ नि, कतिवटा कुरा सायद म आफूलाई ब्लेम गरेर पनि हुन्थेन होला, किनभने मैले चाहेर एडिक्सनलाई चुज गरेको होइन नि त, होइन। त्यो अब भन्दाखेरि अलिक अप्ठ्यारो सुन्छ, किन मान्छेले धेरैले के सम्झिन्छ भन्दाखेरि एडिक्सन चाहिँ चोइसै सम्झिन्छ नि त, यसले चाहेर यसले खाएको हो नि भन्ने नि। तर कोही मान्छेले पनि चाहँदैन कि म चाहिँ लाइफमा एल्कोहोलिक हुन्छु, मत्तु भएर हिँड्छु, होइन, ड्रग एडिक्ट भएर घुम्छु भन्ने क्या। तर काहीँ न काहीँ कतिजना चाहिँ त्यो लतमा फस्दो रहेछ, त्यो हेलमा भनौँ न। तर ब्याक टु आउँदा उसले समाजलाई बुझाउनै सक्दैन यो कुरा, कतिजनालाई एक्सप्लेन गर्ने लु, होइन कि यो चाहिँ बिमार रहेछ, म चाहिँ यस्तो भएको थिएँ, मेरो लाइफमा यस्तो भएर मैले खाएँ यो भन्ने त त्यहाँ बुझाइरहने, त्यो एक्सप्लेन गरिरहँदा सुन्नेले सुन्छ, कतिले सुन्दैन पनि, होइन। त्यहाँदेखि काहीँ न काहीँ चाहिँ आफै एक्सेप्ट गर्नु पर्दो रहेछ क्या। मैले सबैलाई सम्झाउनु सक्दिनँ, मैले सबैलाई एक्सप्लेन गर्नु सक्दिनँ, तर म चाहिँ के हो, होइन, त्यो प्रकारको काउन्सिलिङ पाएँ भनौँ नि, हु एम I भनेर नि, एक्ज्याक्ट तिमीले आफूलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ। अन्त सोसाइटीले, मान्छेले जे देख्छ त्यही भन्छ। एक टाइममा खाएरै हिँड्दै थियो, होइन, त्यही भन्ने हो। आजको दिनमा तिमी स्टेप वाइज आफ्नोमा काम गर है, आफूलाई एउटा सेल्फ ग्रोथपट्टि काम गर हो। बिस्तारै बिस्तारै मान्छेले जे देख्छ त्यही भन्छ भन्ने कुरा नि।
तपाईँले भन्नुभएको कुरा त स्टिग्मा नै हो भन्न सो कस्तो खालके, as a recovering user, स्टिग्माले कस्तो खालके तपाईँलाई प्रभाव पार्छ?
स्टिग्मा त स्टिल छ। स्टिग्मा चाहिँ सबसे ठुलो स्टिग्मा चाहिँ सेल्फ स्टिग्मा रहेछ। मान्छेले बादमा कस्तो पाराले स्टिग्मा गर्छ, त्यो बादको कुरा हो, होइन। तर जब म आफूलाई आफूलाई स्टिग्माटाइज गरिरहन्छु नि, म काहीँ पनि कन्फिडेन्ट हुँदिनँ, काहीँ पनि म मेरो लाइफलाई मैले फ्रिडम पाराले जिउनु सक्दिनँ क्या। अन्त मलाई चाहिँ यसमा चाहिँ यस्तो लाग्थ्यो, म त्यही हिसाबले मैले आफूलाई एउटा आफूलाई प्रुभ गर्नुपर्छ भन्ने नि। म पनि ब्याक टु फेरि मैले आफ्नो एडुकेसन होस्, मेरो काम होस्, होइन, जेलाई पनि लिएर मैले गर्दै गएँ भने अरूले के भन्छ, कसो भन्छ, त्यो डिपली सोच्यो भने त साह्रै पर्छ कि। तर म चाहिँ आफूलाई नै लिएर नै अलिकति अब के भन्नु, आफूलाई लिएरै पोजिटिभ, आफूलाई नै सेल्फ मोटिभेट गर्ने कोसिस गर्छु क्या।
हामीले धेरै यस्ता युजर जो हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूसँग बात मार्दाखेरि उहाँहरूको डिफ्रेन्ट फेजेस भएर आयो भन्नुहुन्छ है। उहाँहरूले भन्नुहुन्छ त्यसको बिचमा डिनायल पनि थियो, उनीहरूले आफैलाई डिनाइ पनि गर्यो। अनि प्लस उनीहरूको कतिवटा सेयरिङ्सहरूमा उहाँहरूले त्यसलाई सेल्फ एक्सेप्टेन्सको कुराहरू पनि उहाँहरूले सेयर गर्नुहुन्छ। तपाईँको बिचमा सबैको लाइफमा पनि यस्तो भयो कि डिनायल, एक्सेप्टेन्स?
डिनायल त फर्स्टमा हुन्छै हुन्छ, होइन। कसैले तपाईँलाई अचानक आएर बिमारी रहेछ यो भन्दाखेरि उनीहरूले बुझायो भने पनि काहीँ न काहीँ आफूले एक्सेप्ट गरेकै हुँदैन कि यो कुरालाई। म डिफेन्सिभ खेल्छु कि आफूसँग, होइन होइन, मेरो लाइफमा त्यो घटना नभएको भए, होइन होइन, त्यो सिचुएसन नभएको भए सायद म यो स्थितिमै हुन्थेन होला भन्ने कि। मैले खाएँ तर मैले यो प्रकारले लिएँ, या मैले कसैलाई हार्म त गरेन नि, सोसाइटीलाई केही हार्म त पुऱ्याएन नि, या मैले आफ्नो लाइफमा नै मैले मेरो लाइफ, मेरो हेल्थ, मेरो मर्जी भन्ने प्रकारले के धेरै किसिमको डिनायल हुन्छ क्या त्यो फेजमा। तर जब आफूले आफूलाई चिन्दै गयो, होइन, आफूले आफूलाई आफ्नो एनालाइज गर्दै गयो है, त्यहाँदेखि काहीँ न काहीँ अघि भन्नुभयो नि स्टिग्माको कुरामा, र जबसम्म म आफूले आफूलाई भन्दिनँ, एक्सेप्ट गर्दिनँ, अरूले एक्सेप्ट मलाई गर्छ भनेर चाहिँ त्यो चाहिँ एउटा अनरियलिस्टिक कुरा जस्तो लाग्छ मलाई। किनभने मैले वान्स आफूलाई एक्सेप्ट गरेँ, म एउटा बिमारी रहेछु, yes, I am an addict भनेर, होइन, अब यहाँदेखि फर्दरको जर्नी मेरो हो। एडिक्सन मेरो चोइस थिएन, तर अबको यो फर्दरको रिकभरी जुन चाहिँ लाइफ म लिड गर्छु या म डिसिसन बनाउँछु, त्यो चाहिँ मेरो चोइस हुन्छ भने त्यसको रेस्पोन्सिबिलिटी चाहिँ मैले लिनुपर्छ भन्ने क्या। सो यो कुरामा अलिकति क्ल्यारिटी पाएपछि अलिक लाइफमा अलिक सजिलो हुन्छ भनौँ न, लाइफ आफूले फेरि रिस्टार्ट गर्दा।
तपाईँको बिचमा विथड्रल्स ट्रिगरको मोस्ट मोमेन्ट्सहरू पनि थियो? विथड्रल सिन्ड्रोम कस्तो थियो?
विथड्रल त हुन्छै हुन्छ।
कस्तो?
जब सडनली आफूले नै त्यो स्टप गर्थ्यो नि हामीले, मेन चाहिँ सुत्नु नसक्ने, पेन त छैछ, फिजिकल पेन छैछ होइन, मेन्टली पनि त्यही खालको नै अनस्टेबल छँदैछ। तर मेन चाहिँ त्यो अझै पनि थाहा छ कि मलाई रात पर्दा नि जहिले पनि मलाई नि अब म आफै स्टप गर्नु खोज्दा रात पर्दै गएपछि चाहिँ आफूलाई डर लाग्थ्यो क्या, अब म के गर्नु भनेर, किन सबैजना सुत्छ, अब मलाई निद्रा लाग्दैन। सो काहीँ न काहीँ त्यो सुत्नु नसक्दा पनि त्यो रुको पेन, खाना खानु नसकेको पेन होइन, अरू जस्तो बिहान उठेर मुख धुने, ब्रस गर्ने त्यो पनि छैन, उठेर पनि के गर्नु, मेरो लाइफमा केही त छैन, कहीँ त जानु छैन, के हुन्छ नि, केही पनि छैन, अब लाइफै ब्ल्याङ्क, एउटा अन्धकार जस्तो भनौँ न। सो त्यो पेन चाहिँ नि एकदमै लाइफमै रहन्छ क्या, त्यो आफूले बिर्सिनु सक्दैन रहेछ क्या। त्यसले गर्दा मलाई आजको दिनमा ब्याक टु त्यो लाइफ सम्झिँदा आफूलाई ग्रेटफुल मान्छु। एटलिस्ट बेलुका सुत्नु सक्छु, बिहान उठेर मेरो आफ्नो काम छ होइन, मेरो आफ्नो आजको डेको यो रुटिन छ, त्योमा हिँड्नु सक्छु। आजको लाइफमा बिजी छु भन्दा पनि खुसी लाग्छ। एक टाइम थियो के पनि बिजी छैन, बिजी चाहिँ बिजी भन्छ तर काहीँ बिजी छैन क्या। सो सानसानो त्यो लाइफको कतिवटा मिसहरू हुन्छ नि, सानसानो कुरा, त्यसमा चाहिँ ग्रेटफुल हुनु चाहिँ सिकायो मलाई एडिक्सनले नै भनौँ न। त्यो एउटा एक्सपिरियन्सले चाहिँ त्यो एउटा लेसन चाहिँ पाएँ।
Is it dangerous, the time moments of withdrawal?
It's a hell. Addiction चाहिँ हेल हो। मान्छेले फर्स्ट फर्स्टमा सायद हेभेन एक्सपिरियन्स गर्छ होला कि इनिसियल युजमा स्वर्गै पुगे जस्तो लाग्छ होला, तर बिस्तारै बिस्तारै चाहिँ एउटा यस्तो हेलमा हाल्छ कि जहाँ चाहिँ तपाईँले केही पनि देख्दैन क्या, अन्धकारै अन्धकार। अन्त त्यो फेस चाहिँ सायद म मात्रै होइन, म जस्तै अरू कतिजनाले त्यो एक्सपिरियन्स गरेको छ डिप डाउन। सायद हामीले त्यो कुरालाई एक्सप्लेन पनि गर्नु सक्दैन क्या, स्टिल त्यो बसि नै रहेको हुन्छ आफ्नो भित्र। त्यसले गर्दै होला, त्यही नै हामी प्रायःले त्यही म्यासेजै दिइरहेको हुन्छ नि त, जति सक्दो चाहिँ एडिक्सन भन्ने चिज चाहिँ तपाईँको सेल्फ हार्म मात्रै हुँदैन, तर यसमा चाहिँ त्यो मान्छेलाई नै हराइदिन्छ भन्ने कुरा नि।
According to you, what is recovery?
अब इनिसियलमा जब म रिकभरीमा आएँ, मेरो लागि चाहिँ लाग्थ्यो रिकभरी पनि एकदमै ड्रिम्स क्या, डरलाग्दो मजाको होला, अब मैले खानु छोडेपछि मेरो लाइफमा चाहिँ ब्युटिफुल हुन्छ लाइफ होइन, मतलब नो मोर पेन भन्ने नि। तर बिस्तारै बिस्तारै बुझ्दै जाँदाखेरि लाइफमा अप्स एन्ड डाउन्सहरू आउँछ, तर विदाउट युजिङ सब्सट्यान्स तपाईँले कसरी त्यो चिजलाई डिल गर्छ, फेरि त्यही इमोसन क्राइसिस आयो त तर तपाईँले कसरी त्यसलाई डिल गर्ने होइन। लाइफमा सबै कुरा हाम्रो हुन्छ होइन, तर त्यसमा पनि आफूले त्यो चिजलाई पनि इन्जोय गर्नुपर्ने है। र एउटा ड्रग फ्री भनौँ न या सब्सटेन्स फ्री लाइफ होइन, हामी डान्स गर्नु सक्छ भने कोही कोही बेला हाम्रो सानो सानो इभेन्टहरू राख्छ कि, सो त्यसमा पनि डान्स म्युजिक यो कुराहरू हुन्छ। सो त्यसमा पनि के चाहिँ उयो गर्नु खोजेको भन्दा नखाइकन पनि म नाच्नु सक्छु, नखाइकन पनि म बोल्नु सक्छु, युज नगरिकन पनि म हाँस्नु सक्छु भन्ने एउटा रिकभरीले चाहिँ त्यो सो गर्छ। जहाँ चाहिँ यस्तो हुन्छ कि एडिक्सनले चाहिँ तपाईँको कन्फिडेन्टदेखि लिएर नि एउटा मान्छेको सबै खाइसकेको हुन्छ। त्यो फर्स्ट इनिसियल रिकभरीमा आउँदा बोल्नु पनि लाज लाग्ने, अब त्यो आफूलाई एउटा गिल्ट फिलिङ भइरहेको नि, त्यसले के भन्छ होला मलाई, काहीँ सोसियल ग्यादरिङमा जाँदा पनि लु मेरै टपिक हुन्छ होला त्यहाँ, त्यो पनि एभोइड गरिरहेको होइन। अब घरमा यसो हेऱ्यो भने सबैजना मजाले कमाउने भइरहेको हुन्छ, आफ्नै एडिक्सनले गर्दाखेरि त्यो लाइफ नै एउटा स्टक भएको हुन्छ नि त। सो त्यहाँ पनि आफूलाई इन्फेरियर लागिरहेको होइन। तर रिकभरीले चाहिँ बिस्तारै बिस्तारै यही स्टेप वाइज दिन्छ कि फेरि हामी चाहिँ ब्याक टु त्यो कुरामा आउनु, ब्याक टु फेरि प्रोडक्टिभ लाइफ जिउनु, खानु मात्रै छोड्नु चाहिँ होइन, तर एउटा गुड सिटिजन भएर भनौँ न, एउटा प्रोडक्टिभ लाइफ जिउनु भनेर चाहिँ सिकाउँछ रिकभरीमा चाहिँ। त्यो सिक्नु पाएँ। अन्त आफ्नै कम्युनिटीलाई अलिक हेल्प गर्नुपर्ने क्या, आफ्नै सोसाइटीलाई, होइन? त्यो पनि हो एउटा कुरा कि जहाँ चाहिँ मैले मेरै लागि मात्रै सोच्नु चाहिँ होइन। एउटा हुन्छ नि, हामी मान्छेकोमा एउटा सेल्फिस के, कमाउँछु, मै खान्छु, यो पनि मलाई चाहियो भने त्यो चाहिँ होइन रहेछ। त्यो रङ वे रहेछ मेरो लाइफको जिउनुमा, होइन? हामीले चाहिँ अलिकति कन्ट्रिब्युट पनि गर्नुपर्छ हाम्रो आफ्नो कम्युनिटीलाई, हाम्रो आफ्नो सोसाइटीलाई। सबसे ठुलो कुरा अरूलाई हेल्प गर्दाखेरि तिमीलाई पनि त्यो एउटा ब्याक टु तिमीले सेल्फ हेल्पै हुन्छ भन्ने कुराहरू के। सो यो चाहिँ एउटा रिकभरीमा यो अलिकति न्यारो माइन्डदेखि चाहिँ ओपन माइन्ड भएर चाहिँ यो कुराहरू चाहिँ रियलाइज गर्नु पनि पाएँ र सिक्नु पाएँ।
तपाईँले यो भन्नुहुँदाखेरि नि मलाई के याद आउँछ भने नि, ड्रग्स, ड्रग युसेज अनि क्यारेक्टर्सलाई सँगै राख्यो भने कुन चाहिँ चाहिँ डरलाग्दो हुन्छ होला मान्छेको? जस्तो कि एगो राख्ने क्यारेक्टर्स भयो, आफूले भयङ्कर भएर अरूलाई आफ्नो एचिभमेन्ट सुनाउने कुराहरू, कुन चाहिँ डरलाग्दो लाग्छ तपाईँलाई?
अब हामीले चाहिँ के बुझ्यो भन्दाखेरि नि, एडिक्सनबाट निस्केपछि ड्रग्स या सब्सटेन्स चाहिँ मेरो प्रब्लम थिएन रहेछ। जब मैले डिप डाउन आफ्नो रुट अफ एडिक्सनलाई हेरेँ, होइन, हामी मान्छेको इगो, कम्पेरिजन, होइन, किन मलाई कम्ती, सानो कुरामा पनि इमोसनली एकदमै डाउन हुने, यादै छैन त्यो इमोसनललाई मैले कसरी ब्यालेन्समा राखौँ भन्ने कुरा, होइन? जहिले पनि बेसी नै गर्नुपर्ने, मैले नै बेसी देखाउनु पर्ने, मैले नै सक्सेस हुनुपर्ने, होइन? मेरो आफ्नो प्राइडमा पनि आफूलाई थाहा हुँदैन है, म प्राइड खालको छु, मेरो इगो कहाँ बुस्ट हुँदैछ। तर त्यसको ब्याकफायर चाहिँ यस्तो भएर आउँदो रहेछ कि लाइफमा घामद्राङ खुन्द्रुङ खालको। सो सडन एडिक्सनमा चाहिँ यो कुराहरू पनि देख्नु सकेँ कि मेरो इगोले मलाई कहाँसम्म झारेछ, होइन? मेरो त्यो प्राइड राख्नुपर्छ तर ओभर पनि होइन। जुनै कुरामा पनि त्यही रहेछ, एउटा ब्यालेन्स हुनुपर्ने नि क्या। लाइफ चाहिँ अब रिलेटेड आर्ट अफ लिभिङ जस्तो छ क्या। सो काहीँ न काहीँ सबै कुरा हुन्छ हाम्रो मान्छेकोमा है, तर त्यो कुरालाई चाहिँ मैले चाहिँ सेल्फ अवेर भएर चाहिँ युज गर्नुपर्ने र अलिकति चाहिँ ब्यालेन्स राख्नुपर्छ। अदरवाइज लाइफमा तिमी ड्रग्स खाऊ नखाऊ, तर यो कुराहरू तिम्रो भित्र बेसी छ भने चाहिँ लाइफ चाहिँ अनम्यानेजेबलै हो। सो यो कुराहरू पनि आउँछ क्या हाम्रो रिकभरीमा चाहिँ। स्पेसली जब एकजना ट्रिटमेन्ट सकेर आउँछ नि, उसलाई मेन चाहिँ फोकस चाहिँ रिकभरीमा चाहिँ उसको क्यारेक्टर, यही डिफेक्टलाई लिएर नै बेसी कुरा गर्छ।
तपाईँलाई लाग्छ क्यारेक्टर डिफेक्टले नर्मल मान्छेलाई पनि एफेक्ट पारेको हुन्छ?
गर्छ। त्यही कारण आज दिनमा हेर्नु कि ओशोको मेडिटेसन सेन्टर हेऱ्यो, आर्ट अफ लिभिङ हेऱ्यो, ब्रह्मकुमारी हेऱ्यो, सबै जाँदैछ नि त। राम्रो मजाको पोस्टमा काम गरिरहेको छ, एडुकेसन लेभल हायर छ, तर पनि उहाँहरू किन चाहिँ गएर त्यहाँनिर मेडिटेसन गरेर आफूलाई मेन्टल हेल्थ आफ्नो स्टेबल गर्नु खोज्दैछ? यही कुराहरू छ नि त, जहाँ चाहिँ काहीँ न काहीँ हामी आजको लाइफस्टाइलमा भनौँ न बिर्सिसक्यो क्या आफ्नो लाइफलाई नै। कुदेको कुदेको छ, कहाँ कुदेको हो त्यो पनि थाहा छैन। मान्छे स्पिड भनेर थाहा छ, तर मेरो स्पिड राइट डाइरेक्सनमा छ कि छैन, कहाँ म स्टप गर्नुपर्छ, होइन, कहाँ चाहिँ मैले लाइफमा अलिकति ब्रेक पनि लिनुपर्छ भन्ने कुराहरू क्या। एक त पैसा कमाइरहेको छ, फ्यामिलीलाई टाइम छैन, सबै कुरा छ, राति निन्द्रा लाग्दैन, सबै चिज छ, भोक लाग्दैन भनेपछि काहीँ न काहीँ यो जुन चाहिँ हाम्रो क्यारेक्टर डिफेक्ट छ, जुन चाहिँ हाम्रो अघि मैले भनेँ नि सेभेन इन्स्टिङ्क्ट भन्छ कि हामी ह्युमन बिङको, यो कुरालाई हामीले जबसम्म अलिक ब्यालेन्समा राख्नु सक्दैन नि, झन् अहिले त टेक्नोलोजीको जमाना हो, मान्छे सब स्मार्टफोन र उसमा स्मार्ट छ कि, तर आफ्नो मेन्टल हेल्थलाई चेक गरेकै हुँदैन, आफ्नो इमोसनलाई कस्तो पाराले उसले युज गर्नु त्यो चेक गरेकै हुँदैन, सबै एकाअर्कालाई नाघेरै कुद्नु छ। सो इम्पोर्टेन्ट हो यो चाहिँ, युजरलाई मात्रै होइन कि सबैलाई नै हो यो चाहिँ।
मैले त्यो बहिनीलाई, त्यो रिन्जिङलाई, त्यो 5-6 वर्ष अगाडि त्यो युजिङ टाइमको अगाडिको रिन्जिङलाई अहिले यहाँनिर बजारमा भेट्नु भएको भए के के सल्लाह दिनुहुन्थ्यो, के मेसेज दिनुहुन्छ?
अब यस्तो हो, ट्रिटमेन्टै अप्सन दिन्थेँ, किन भन्दाखेरि एकछिनमा बुझाएर बुझिहाल्ने होइन, होइन? आज मैले एकजनालाई सम्झाएँ, उसको लाइफमा के छ नि है, बा अब त्यस्तै हुन्छ काउन्सिलिङहरू गर्दा पनि हामीले नि कतिजनाको लाइफमा धेरै कुरा भइरहेको हुन्छ क्या। त्यो एक दिन उनीहरूलाई सम्झाएर बुझाएर उनीहरूले पनि बिचरा बुझेको जस्तै गर्छ, तर ब्याक टु जाँदा फेरि उसको त्यही लाइफ, त्यही प्रब्लम नै उसले फेस गरिरहेको हुन्छ नि त। सो ट्रिटमेन्ट सेन्टरमा गयो भने चाहिँ एटलिस्ट उसले त्यो 4 मन्थ्स, अहिले पहिला त हाम्रो टाइममा त 6 मन्थ्स बस्नु पर्थ्यो होइन, अहिले अलिकति सर्ट टर्म भएको छ, 4 मन्थ्सको ट्रिटमेन्ट हुन्छ। एटलिस्ट त्यो 4 मन्थ्समा उसले अलिकति भए पनि उसलाई आफ्नोलाई लिएर रियलाइज गर्यो र यो बिमारको बारेमा उसले अलिकति बुझ्यो भने चाहिँ सायद ऊ आफै पनि रिकभरीमा बस्नु सक्थ्यो होला। हाम्रोबाट म्यासेज त्यही हुन्छ जति सक्दो ट्रिटमेन्ट जानु।
कतिजना जस्तो केटीहरूसँग अब फिमेल होइन युजर्सहरूलाई चाहिँ तपाईँले फेरि फर्काउनु रिकभरीमा ल्याउनु सक्नुभयो?
रिकभरीमा त रिकभरीमा पनि होइन, ट्रिटमेन्ट चाहिँ नभनेको पनि 80-90 फिमेलसँग चाहिँ अब अहिलेसम्म हाम्रो सेन्टरबाट चाहिँ भइसक्यो। सो जहिले पनि मेरो ट्राई चाहिँ के हुन्छ, उनीहरूलाई मोटिभेट गर्ने चाहिँ के हुन्छ भन्दाखेरि एउटा हुन्छ नि यो स्टिग्मा र यो डिस्क्रिमिनेसन चाहिँ हामीले गएर अवेरनेस दिएर मात्रै तोडिँदैन, यसको लागि चाहिँ हामी आफै खडा हुनुपर्छ होइन। तर कुनै किन उनीहरूको लागि चाहिँ च्यालेन्जिङ हो कि, एउटा च्यालेन्जिङ हो। अहिलेसम्म मैले सकेन, यो मैले पनि तोड्नु सकेन अरूको। तर अघि मैले भने नि कुनै किन मलाई चाहिँ त्यस्तो फरक पर्दैन यो चिजमा। म जे हो हो, म जति लुकाउँछु नि यो कुरा झन् मान्छेले यही कुरा कोट्याइरहने हो, गरिरहने हो। अब थियो खायो सक्यो नि त होइन। जुन चाहिँ लाइफ मैले अहिले चलाउँदैछु त्यो त मलाई थाहा छ नि त म कसरी जिउँदैछु भनेर। मैले कसैको अप्रुभल लिनु परेन नि त, उसले म राम्रो हो नराम्रो हो भनेर, त्यो त्यसकै प्रब्लम हो। मलाई त्यस्तो लाग्छ। राम्रो मान्छेले राम्रै कुरा गर्छ, जसकोमा टाइम छ अर्काको कुरा गरिरहने, अब त्यस्तो मान्छेको कमेन्टमा लिएर चाहिँ म मेरो लाइफ किन जिउनु? क्लियर छ, सिम्पल राखेको छु, बेसी बुद्धि पनि लाउँदिनँ यसमा हो। अन्त त्यसले गर्दा होला ह्याप्पी नै छु होइन। त्यस्तो अब खुसी भएर पनि भनेको होइन कि म चाहिँ डरलाग्दो यस्तो है भनेर होइन, तर त्यो कुरामा चाहिँ आफूलाई ब्लेस्डै लाग्छ कि त्यस्तो डरलाग्दो पाराले मैले लिएको छुइनँ। अनि यसमा चाहिँ फेरि मैले एउटा पिक्चर हेरेको थिएँ, डर्टी पिक्चर क्या, चेन्नईको एकजना आइटम गर्लको विषयलाई लिएर छ त्यो पिक्चर कि खासमा। अन्त त्यहाँबाट मैले एउटा क्लियर म्यासेज चाहिँ के पाएको थिएँ भन्दाखेरि नि, त्यो लेडी पनि लास्टमा चाहिँ उसले सुसाइड गरेर मर्छ क्या, ऊ स्लिपिङ पिल्स खाएर। तर एउटा न्युज जर्नलिस्टले चाहिँ उसलाई भनेको हुन्छ कि ऊ चाहिँ बाँच्छ नि, तैँले त जहिले पनि मेरो विषयमा त तैँले एकदमै नराम्रो होइन, नेगेटिभ मात्रै तैँले लेख्छस् पेपरमा भनेर। अनि त्यो जर्नलिस्टले चाहिँ सिधै भन्छ, मैले लेख्छु र त तँ फेमस छस्, तँलाई पब्लिकले पढ्छ, तर एउटा कुरा चाहिँ याद गर, आज दिनमा तेरो जस्तो एटिट्युड छ नि बिन्दास, अर्काको कमेन्ट्सलाई नलिने, तँ त्यसरी बस्नु, तेरो लाइफ राम्रै, अब म त यसरी बसिस् भने चाहिँ राम्रो भन्ने नि। तर एक मिस्टेक चाहिँ के हुन्छ भन्दाखेरि सडनली एक टाइममा जब पब्लिक ओपिनियन आउँछ, अब ऊ आइटम गर्ल हो भनेर होइन, धेरै कुराहरू हुन्छ, तर पर्सनली हेऱ्यो भने चाहिँ उसको लाइफ पनि डिफ्रेन्ट हुन्छ खासमा। त्यो त उसको रोल हो नि त, उसको प्ले हो नि त। त्यहाँबाट चाहिँ उसले त्यो कमेन्ट पढेपछि चाहिँ त्यहाँबाट चाहिँ उसको त्यो डिप्रेसन जस्तो भएको क्या। काहीँ न काहीँ मलाई पनि त्यही लाग्छ कि कमेन्ट बेसी नपढ, अरूले के भन्छ कसो भन्छ है, त्यो अप्रुभल लिनै नखोज, आफू ठिक छ, आफू अनेस्ट छ भने त्यो आफै उयो नै भइहाल्दो रहेछ, आफै के भन्नु, आफै आँट आइहाल्छ भनौँ न। म पनि त्यही फलो गर्छु।